नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वसुधा केसी।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार।
एमाले माओवादी सभामा दुई दलका शीर्ष नेताको सम्बोधन, एकता कुनै पनि हालतमा नरोकिने ओली र प्रचण्डको भनाई।
झुटो विवरण देखाएर सचिवालयबाट रकम लिएपछि सांसदहरूको विवरण माग। मेलम्ची आयोजनामा चरम बेथिति अनियमितता भएको महालेखाको ठहर।
नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकमा नेताहरूबाट सभापति देउवाको चर्को आलोचना, देउवा पक्षधरका नेताहरूले साथ छाडे।
अफगानिस्तानमा आत्मघाती बम आक्रमण, 31 जनाको मृत्यु। यमनमा हवाई कारबाही, 20 सर्वसाधारण मारिए।
र तेक्वान्दोका दुई संघबाट एसियाली खेलका लागि आफू खुसी टिम तयार, नेपालको सहभागिता नै अन्यलमा। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब एकता कुनै पनि हालतमा नरोकिने प्रश्न पार्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा पार्टी एकता संयोजन समितिले आइतबार काठमाडौँमा आयोजना गरेको संयुक्त सभालाई सम्बोधन गर्दै ओलीले अब एकता रोक्नुपर्ने कुनै कारण नभएको बताउनुभयो। एकतापछि समस्या नआओस् भन्नका लागि केही समय लागेको उहाँले बताउनुभयो। विगतमा कसैले कति गल्ती गर्यो भन्ने बारेमा अब सम्झिएर बस्न नहुने भन्दै उहाँले अब कसरी अघि बढ्ने भन्ने बारेमा चर्चा गर्नुपर्ने धारणा राख्नुभयो। एकता प्रक्रिया निकै अघि बढेको बताउँदै फर्किने अवस्था नरहेको जिकिर गर्नुभयो। ओलीले कांग्रेसलाई प्रतिक्रियावादीको संज्ञा दिँदै प्रतिक्रियावादीबाट कम्युनिस्टहरूलाई निषेधको प्रयास गरेको आरोप लगाउनुभयो। संयुक्त सभालाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्डले सबै कम्युनिस्ट पार्टीहरूबीच एकता भएर शक्तिशाली कम्युनिस्ट केन्द्र बन्ने दावी गर्नुभयो। उहाँले वाम तालमेल दुई दलबीचको मात्र नभई जनताकै सम्पत्ति भएको बताउनुभयो। एकतामा कसैले पनि दायाँ बायाँ गर्यो भने जनताले छुट नदिने कुरा प्रस्ट्याउनुभयो। प्रचण्डले सम्मानजनक समानता र न्यायोचित परिस्थिति अनुसार पार्टी एकता हुने बताउनुभयो। एमाले संसदीय अभ्यास र माओवादी सशस्त्र आन्दोलन मार्फत समानतावादको विरुद्धमा रहेको बताउँदै उहाँले जनयुद्ध मार्फत गणतन्त्रमा जाने र शान्ति प्रक्रियामा आउने विषयमा एमालेसँग लामो छलफल भएको उल्लेख गर्नुभयो। ब्यानरको विषयमा लफडा भएपछि निर्धारित समयभन्दा घण्टौंपछि सुरु भएको कार्यक्रममा प्रचण्डले पार्टी एकता अत्यावश्यक भएको कुरा प्रश्न पार्नुभयो। पार्टी एकताको अन्तिम कसरतमा रहेको नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताले एउटा ब्यानरमा लेनिनको फोटो राख्ने विषयमा आज काठमाडौँमा रमिता देखाए। अप्रिल 22 नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस हो कि लेनिनको जन्म जयन्ती भन्ने विवाद रहेकै बेला दुवै दलले संयुक्त रूपमा कार्यकर्तामा विद्यमान भ्रम चिर्न जुराएको कार्यक्रमले उल्ट्याउँदै तिक्तता बढाएको छ। परिणाम शीर्ष नेताले गर्ने सम्बोधन समेत 4 घण्टापछि सर्यो। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
इतिहासका अध्येताहरूका अनुसार नेपाल कम्युनिस्ट पार्टीको घोषणा अप्रिल 22 मा नभई सेप्टेम्बर 15 मा भएको थियो। तर पनि नेपालका कम्युनिस्टहरूले कम्युनिस्ट पार्टी स्थापना दिवस लेनिन जयन्तीकै दिन मनाइआएका छन्। यही अवसरमा आइतबार काठमाडौँमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले संयुक्त कार्यक्रम गरेर नेकपाको 69औं स्थापना दिवस मनाएका छन्। पार्टी एकता संयोजन समितिको आयोजनामा भएको कार्यक्रमको ब्यानरमा कम्युनिस्ट नेता लेनिनको तस्बिर नराखिएको भन्दै नेकपा माओवादी केन्द्रका कार्यकर्ताले सुरुमै विरोध जनाए। मध्याह्न 12 बजे सुरु हुने भनिएको कार्यक्रमका लागि शीर्ष नेता बाहेक सबै राष्ट्रिय सभागृहको हलमा 12 नबज्दै पुगेका थिए। शीर्ष नेताहरू 1 बजे कार्यक्रम स्थलमा आउने कार्यक्रम थियो, तर 12:30 बज्दा नबज्दै माओवादी केन्द्रका कार्यकर्ताले लेनिनको फोटो नराखिएको र माओवादी केन्द्रको नाम माके मात्र राखिएको भन्दै विरोध गरे। माओवादी केन्द्रका कार्यकर्ताको नाराबाजी सहित विरोध जनाएपछि माओवादीका नेता वर्षमान पुनले तनाव साम्य पार्ने प्रयत्न गरे।
शीर्ष नेता आइरहेको ठाउँमा कमरेडहरू आफ्नो ठाउँमा संयमित ढङ्गले आफ्नो कुरो राख्नुहोस्। कुरो राख्नु भएको छ, हामीले सुनेका छौँ। कमरेडहरू मेरो विशेष अनुरोध छ, आफ्नो ठाउँमा बस्नुहोस्, संयमित ढङ्गले बस्नुहोस्। तपाईँहरूका कुरा हामी हल गर्छौँ, तपाईँहरूले उठाएका कुरा आफ्नो ठाउँमा बस्दिनुहोस् प्लिज। कमरेडहरू प्लिज बस्दिनुहोस्।
तर कार्यकर्ताको विरोध रोकिएन र अन्ततः टाँगिएको ब्यानर हटाउनु पर्यो। ब्यानर झिकेपछि माओवादी भातृ संगठनका अगुवाले विवाद नबढाउन आग्रह गर्दै ब्यानर नराखी कार्यक्रम सञ्चालन गर्ने संकेत गरे। लगत्तै एमालेको विद्यार्थी संगठन अनेरा सबिउका नेताले औपचारिक कार्यक्रममा ब्यानर जरुरी रहेको भन्दै कार्यक्रम सञ्चालनमा अवरोध गर्ने चेतावनी दिए।
अविलम्ब ब्यानर झुन्ड्याउनु पर्नेछ। हामी ब्यानर भएको कार्यक्रममा मात्रै यहाँ बस्नेछौँ, ब्यानर नभएको कार्यक्रममा हामी बस्दैनौँ।
दुवै पक्षको चेतावनीपछि नयाँ ब्यानर बनाउने सहमति भयो, तर अन्त्यमा मार्क्स र लेनिनको फोटो सँगैको कुर्सीमा राखियो र पुरानै ब्यानर मुनि बसेर नेताहरूले कार्यक्रम गरे। विवादका कारण निर्धारित समयभन्दा 4 घण्टापछि नेकपाको 69औं स्थापना दिवस नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताको उपस्थितिमा सम्पन्न भयो। तर यसले कार्यकर्ता पंक्तिको मनोविज्ञान छताछुल्ल पारिदिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
नेकपा माओवादी केन्द्रले एमालेसँगको पार्टी एकता सुनिश्चित भए पनि एकता मिति भने घोषणा गरिहाल्ने अवस्था भने नरहेको बताएको छ। प्रचण्ड निवास खुमलटारमा बसेको पार्टी केन्द्रीय कार्यालयको बैठकले पार्टी एकता सुनिश्चित भइसके पनि मिति घोषणाको समयावधि तोक्न भने हतारो गर्न नहुने निष्कर्ष निकालेको हो। बैठकले पार्टी एकता सम्मानजनक र न्यायोचित हुनुपर्ने अडान पनि दोहोर्याएको छ।
दुवै पार्टीका नेता, कार्यकर्ता, नेपाली जनताले अनुमोदन गरेको अहिलेको राष्ट्रको आवश्यकता पार्टी एकता चाहिँ मतलब सम्पन्न गर्ने कुरा चाहिँ सुनिश्चित छ। त्यो पार्टी एकता सिद्धान्तनिष्ठ, समानता, सम्मानजनक र न्यायोचित आधारमा चाहिँ एकता सम्पन्न हुनेछ भन्ने कुरा चाहिँ अध्यक्षले राख्नुभएको छ।
बैठकमा अध्यक्ष दाहालले पार्टी एकता गर्ने निर्णय दुवै पार्टीका नेता कार्यकर्ताहरूले अनुमोदन गरिसकेकाले त्यो राष्ट्रिय आवश्यकतापछि हट्ने अवस्था नरहेको बताउनु भएको थियो। दुई पार्टीबीच पार्टी एकतामा केन्द्रीय सदस्यहरूको अनुपात, चुनाव चिन्ह र जनयुद्धलाई हेर्ने दृष्टिकोणमा विवाद रहँदै आएको छ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले नेकपा एमाले र नेकपा माओवादीले नेकपा स्थापना दिवस मनाएको कार्यक्रममा सहभागीहरूलाई सोधेका थियौं, दुई कम्युनिस्ट पार्टीबीचको एकतामा ढिलाइ किन भएको होला? हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
आफ्ना कार्यकर्ता सेभ गर्ने कुरामा हुनसक्छ, आफ्नो पछिसम्मको लागि दीर्घकालीन रूपमा मजबुत हुने कुराहरू हुनसक्छ, यावत कुराहरू हुनसक्छ, त्यसैले ढिला भइरह होला।
कस्तो खालको अन्तर्वस्तुका बीचमा रहेर गर्ने भन्ने बारेमा मोटामोटी छलफल भएको छ। अब प्रतिवेदनहरू चाहिँ के भने अब अन्तिम रूप दिएपछि मलाई लाग्छ पार्टी एकीकरण छिट्टै नै भइ नै हाल्छ दुई पार्टीको बीचमा।
कार्यकर्ताहरू पनि कोही मात्रामा चाहिँ लोभी पार्टीहरू पनि छन्, तिनीहरूले पार्टीलाई चाहिँ आफ्नो आफ्नो पहुँचबाट बाहिर जान्छ भनेर उनीहरूले त्यो नमिलाउन पनि कोसिस गरिराखेका हुन्छन्।
प्राविधिक कुरा नमिलेर रोकेको होला भन्ने लाग्छ मलाई।
आन्तरिक कुरा नमिलेर भन्ने सुन्नमा आएको छ। यो चाहिँ हाम्रो देश र जनताको लागि घातक कुरा हो। यी सानातिना कुरामा अल्झिनु हुँदैन।
केही प्राविधिक कारणले गडबडी भयो कि भन्ने हामीमा जनतामा यो विश्वास छ। कहीँ कहीँ पार्टी फेरि अलिकति बाटो बिग्राउन खोज्या हो कि भन्ने जनतामा त्रास चाहिँ छ।
मलाई लाग्छ यो एकता टरेको कारणले होइन कि अब सरकार सञ्चालन, राष्ट्रपति, प्रधानमन्त्री, सरकारको निर्वाचन, सभामुखको निर्वाचन लगायतका कारणले समय नपुगेको।
अलिकति प्राविधिक कारणले आज हामीले घोषणा गर्न सकेनौँ, तर पनि अब छिट्टै हुन्छ। यहाँले चाहिँ धेरै चाहिँ अब चिन्ता लिन पर्दैन।
अहिले अबको परिस्थितिलाई सुधारेर लानु देशको एकदम देशको परिस्थिति बारेमा शोचनीय अवस्था छ।
प्रधानमन्त्री पनि अहिले कार्यव्यस्तताका कारण र अर्को नेता पनि प्रचण्ड कमरेड पनि कार्यव्यस्तताका कारण चाहिँ अहिले जति कुराहरू मिलिसक्नुपर्ने त्यो कुराहरू मिलिसकेको अवस्था छैन।
अरू प्रचण्डलाई व्यवस्थापन गर्दा बित्तिकै पार्टी एकता सहज ढङ्गले अगाडि बढ्छ। यो केवल चाहिँ प्रचण्डको व्यवस्थापनको कारणले मात्रै रोकिएको हो।
कार्यकर्ताहरूको नेताहरूको व्यवस्थापन गर्ने कुराका सन्दर्भमा चाहिँ केही चाहिँ अलिकति जटिलताहरू अथवा प्राविधिक कठिनाइहरू भएको हुनसक्छ भन्ने लाग्छ।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
संघीय संसदको व्यवस्थापन गर्दै आएको संसद सचिवालयभित्रै अनियमितता हुने गरेको पुष्टि भएको छ। संसद सचिवालयबाट पनि सांसदहरूले झुटो विवरण देखाएर रकम लिएको थाहा पाएपछि सचिवालयले अहिले सांसदहरूसँग आवश्यक विवरण माग गरेको छ। बाबुराम तिमल्सिनाको रिपोर्ट।
महालेखाको पछिल्लो प्रतिवेदन अनुसार विभिन्न सरकारी निकायले कार्य सञ्चालनका क्रममा विधि नपुर्याई आर्थिक कारोबार गर्ने गरेको पुष्टि भएको छ। नियम विपरीत आर्थिक कारोबार गरेका विभिन्न सरकारी निकायलाई अहिले महालेखा परीक्षकको कार्यालयले गल्ती सच्याउन निर्देशन समेत दिएको छ, जसमा संघीय संसद सचिवालय समेत मुछिएको छ। महालेखाका अनुसार राज्यका तीन मुख्य अङ्ग मध्येको एक संघीय संसदको व्यवस्थापन गर्ने निकाय संसद सचिवालयले आर्थिक पारदर्शिता अवलम्बन नगरी विभिन्न शीर्षकमा बढी खर्च देखाएको पुष्टि भएको छ। संसद सचिवालयबाट 15 करोड भन्दा बढी रकमको खर्च विवरण अपारदर्शी छ। स्रोत नखुलेको, नियम उल्लङ्घन गरी खर्च गरेको, अनावश्यक रूपमा सांसदका नाममा खर्च गरेको ठहर महालेखाले गरेको छ। संसद सचिवालयले भने 15 करोड भन्दा बढीको खर्च विवरण अपारदर्शी हुनुलाई सरकारी कार्यालयमा हुने सामान्य त्रुटिका रूपमा व्याख्या गरेको छ।
यसभन्दा अघि जुन अब गत साल 2073 सालमा सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरू सुविधा सम्बन्धी ऐन पारित भएपछि धेरै कुराहरू क्लियर भएको छ। तर त्योभन्दा अगाडि विगतका चाहिँ प्रतिनिधि सभा, राष्ट्रिय सभा अनि त्यसपछि अन्तरिम व्यवस्थापिकादेखि लिएर संविधान सभासम्म र रूपान्तरित व्यवस्थापिकासम्म यो संसदका सदस्य तथा पदाधिकारीहरूको पारिश्रमिक सुविधा सम्बन्धी ऐन 2052बाट नै त्यो बमोजिम नै सदस्यहरूलाई सुविधाहरू दिँदै आइएको थियो। मन्त्री परिषदले पनि सोही बमोजिम निर्णय गरेको थियो।
एकातिर संघीय सचिवालयकै काम कारबाहीमाथि महालेखा परीक्षकको कार्यालयले प्रश्न उठाइरहँदा अर्कोतिर 2064 सालदेखि हालसम्म संविधान सभा र रूपान्तरित संसदका सांसद र हालका संघीय सांसदले झुटो विवरण पेश गरेर कानून विपरीत खर्च लिने गरेको समेत खुलेको छ। संसद सचिवालयले संघीय संसदका काठमाडौँ उपत्यकामा घर नभएका प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यलाई आवास सुविधा बापत महिनामा 18,000 रुपियाँ उपलब्ध गराउने ऐनमा व्यवस्था भए पनि विगतदेखि नै अधिकांश सांसदले यो सुविधा लिएको भेटाइएको छ। विगतमा नियम विपरीत सांसदले सेवा सुविधा लिएको पाइएपछि अहिले संसद सचिवालयले संघीय संसदका सांसदको सम्पूर्ण विवरण माग गरेको छ। यसपटक संघीय संसद सचिवालयले पहिलो चरणमा सबै सांसदलाई आवास सुविधा बापत 18,000 रुपियाँ उपलब्ध गराइसकेको छ। तर ऐनमा काठमाडौँ उपत्यकामा घर भएका सांसदलाई आवासीय सुविधा दिने व्यवस्था छैन। यो बाहेक संसद सचिवालय र सांसदबाट अन्य विभिन्न शीर्षकमा समेत अनियमित तवरले खर्च हुने गरेको छ। जनताबाट चुनिएका जनप्रतिनिधिहरूले झुटो विवरण पेश गरेर राज्य कोषको करोडौं रुपियाँ दोहन गरेको पुष्टि भएको छ। के यही हो त जनताप्रतिको उत्तरदायित्व? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
काठमाडौँ उपत्यकामा विद्यमान पिउने पानीको समस्या समाधानका लागि वर्षौंदेखि चर्चा चलाइएको मेलम्ची खानेपानी आयोजनामा फेरि समस्या सिर्जना भएको छ। करिब 17 अर्ब रुपैयाँको लागत अनुमान सहित बनाउन थालिएको मेलम्ची आयोजनाको लागत झण्डै दोब्बर पुग्न लाग्दा समेत आयोजना पूरा हुने छाड देखिएको छैन। गीताञ्जली अधिकारीको रिपोर्ट।
2064 सालभित्रै मेलम्ची खोलाको पानी काठमाडौँ उपत्यकाको वितरण प्रणालीमा जोडिसक्ने प्रतिबद्धता सहित 2055 सालमा सुरु गरिएको मेलम्ची खानेपानी आयोजनामा फेरि समस्या देखिएको छ। सुरुमा करिब 17 अर्ब रुपैयाँ खर्च हुने लागत अनुमान गरिएकोमा करिब 2.5 दशकको अवधिमा मेलम्चीका नाममा 24 अर्ब रुपैयाँ खर्च भइसकेको छ। तर उपत्यकावासीको मेलम्ची सपना जहाँको त्यहीँ छ। अहिले मेलम्ची आयोजनाको मुख्य काम सकिएको घोषणा भए लगत्तै ठेकेदार पक्षले आवश्यक बजेट अभावको कारण देखाएर काम नै बन्द गरेको छ। तर महालेखा परीक्षकको पछिल्लो प्रतिवेदन अनुसार आयोजनाका नाममा भएको खर्चमा चरम व्यथिति देखिएको छ। अनुमानित कुल 27 अर्ब 76 करोड बजेट मध्ये समीक्षा अवधिमा 24 अर्ब 22 करोड खर्च भएकोमा 1 अर्ब भन्दा बढी बेरुजु देखिएको छ। महालेखाका अनुसार आयोजनामा नेपाल सरकार र अन्य दात्री निकायको लगानीमा 18 अर्ब 14 करोड 24 लाख रुपैयाँ खर्च हुँदा परामर्श सेवा शीर्षकमा मात्र 21.41% रकम खर्च भएको छ। चालु वर्षको माघ मसान्तसम्म मेलम्ची आयोजनामा 24 अर्ब 83 करोड 60 लाख खर्च भए पनि परामर्श पूर्वाधार निर्माण, मुआब्जा वितरण, दैनिक प्रशासनिक खर्च शीर्षकमा प्रशस्तै अनियमितता भएको आशंका महालेखाले औल्याएको छ।
निर्माण कार्यमा 70.85% र अनि 4.12% जग्गा मुआब्जामा मात्रै खर्च भएको छ है। त्यो हिसाबले चाहिँ यो अहिलेसम्मकै यो परामर्श सेवामा 21% भन्दा बढी खर्च हुनु भने यो आयोजना सञ्चालनमा यसो एकदम गम्भीर समस्या रहेको छ भन्ने कुरो यहाँ स्पष्ट हुन्छ है। यति धेरै परामर्श सेवामा खर्च भएको यो नै सबभन्दा ठुलो आयोजना होला।
महालेखाले चरम बेरुजु देखाएर प्रतिवेदन सार्वजनिक गरे लगत्तै ठेकेदारले भने बजेट अभाव देखाएर मेलम्चीको काम रोकेको छ। तर आयोजनाका अधिकारीहरू भन्छन् खर्च पारदर्शी र जवाफदेही ढंगले गरिएको छ। आयोजनाको भौतिक प्रगति 92% भन्दा बढी हुँदा वित्तीय खर्च 84% मात्रै हुनु यसको उदाहरण हो।
लागत चाहिँ एक्चुअली हेर्ने हो भने सुरुमा जुन 287.4 मिलियन अमेरिकी डलर भनेको थियो हैन, करिब हाराहारीमा त्यति नै खर्च हुन्छ है। अब नेपाली अङ्कमा रकम बढेको भन्दाखेरि अहिले जुन विनिमय दर छ नि, अमेरिकी डलरको विनिमय दर चाहिँ बढेको हो र केही प्रभाव चाहिँ आयोजनाको अवधि लम्बिन गएकोले पनि लागतमा प्रभाव परेको छ।
महालेखाले भने निर्माण व्यवसायीलाई भुक्तानीका लागि पेश भएको बिल सम्बन्धी कामको मूल्याङ्कन नै नगरी पछि समायोजन गर्ने गरी करोडौं रुपैयाँ अग्रिम भुक्तानी दिएको कैफियत औल्याएको छ। आयोजनामा भएका यस्ता अनियमितताको सूची निकै लामो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ गीताञ्जली अधिकारी, काठमाडौँ।
13औं महाधिवेशनमा सम्मानजनक बहुमत पाएका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा तीन तहको चुनावमा लज्जास्पद हार बेहोरेसँगै एक्लिन थालेका छन्। चुनावमा बेहोरेको हारको जिम्मेवारी सभापति देउवाले लिनुपर्ने भन्दै केन्द्रीय समिति बैठकमा देउवाको आलोचना मात्रै भएको छैन, देउवाकै पक्षमा रहेका नेताहरूले समेत साथ छाड्न थालेका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
चैत 9 गतेदेखि सुरु भई स्थगित भएर आइतबारबाट पुनः सुरु भएको केन्द्रीय समितिको बैठकमा देउवालाई सभापति बनाउन प्रस्ताव गर्ने नेता कुलबहादुर गुरुङले नै देउवाको साथ छोडेको घोषणा गरे। 13औं महाधिवेशनमा बहुमत ल्याएर सभापति बनेका देउवा तीन तहको चुनावी परिणामसँगै आलोचनाको केन्द्रमा छन्। चुनावको परिणाम आएपछि युवा नेताहरू सभापति देउवाले राजीनामा दिनुपर्ने मागसहित भेला गरिरहेका छन् भने गुरुङ जस्ता देउवाका विश्वासपात्रले साथ छाड्न थालेका छन्। चुनावको समीक्षाका लागि केन्द्रीय समिति बैठक बोलाउन माग गर्दै आएका अधिकांश युवा नेता देउवा पक्षका थिएनन्, तर पछिल्ला केही दिन यता देउवा इतरका केन्द्रीय सदस्यको जमात बन्न थालेको छ। यसअघिका बैठकमा जस्तै आइतबारको केन्द्रीय समिति बैठकमा समेत देउवाको आलोचना भयो।
अब केन्द्रीय कार्य समितिको बैठक निर्वाचनको समीक्षामा केन्द्रित हुने भनेपछि स्वाभाविक रूपमा साथीहरूले खुलेर आफ्नो विचार राख्नुहुन्छ र नेपाली कङ्ग्रेस पार्टी आफ्नो नेतृत्वमा संविधान बनाउँछ, आफ्नो नेतृत्वमा संविधान कार्यान्वयन गर्छ, तर आफै चाहिँ निर्वाचनमा किन पराजित भयो भन्दै गर्दा कसैले कलात्मक ढङ्गले राख्नु होला, कसैले अलिक कडा ढङ्गले राख्नु होला, हैन, तर सबैले खुलेर आफ्नो विचारहरू राखिरहनु भएको छ र यो स्वाभाविक पनि छ।
यसअघि शीघ्र महाधिवेशन बोलाएर नेतृत्व परिवर्तन गर्नुपर्ने पक्षमा आवाज उठाउँदै आएका केन्द्रीय सदस्यले समेत आइतबारको बैठकमा देउवाले नेतृत्व छाड्नुपर्ने पक्षमा धारणा राखेका छन्। नेतृत्व परिवर्तनको पक्षमा रहेका युवा नेता प्रदीप पौडेलले पनि आइतबारको बैठकमा देउवाको चर्को आलोचना गरे।
मुख्य रूपमा यो काङ्ग्रेसको बृहत ढङ्गबाट समीक्षा हुन जरुरी छ। यो निर्वाचनसँग मात्रै जोडेर यो समीक्षा पुरा हुँदैन। यो निर्वाचनले हामीलाई चेताएको छ, यो निर्वाचनले हाम्रो हैसियत देखाइदिएको छ। त्यसैले अहिले पनि हामी फरक परिस्थितिमा पुगेका छैनौँ भनेर कसैले भन्छ भने त्यो एकदमै गलत हो। त्यसैले परिस्थिति फेरिएको छ, हामी कुन स्थितिमा छौँ भन्ने कुरा निर्वाचनले हामीलाई प्रस्ट्याइदिएको छ।
सदस्यहरूले बोल्ने क्रम चलिरहेको बेला युवा नेताहरू भने सामूहिक अवधारणा पत्र केन्द्रीय समिति बैठकमा प्रस्तुत गर्ने तयारीमा छन्। उनीहरूले बैठक सकिने दिनसम्म सामूहिक अवधारणा तयार पार्ने र त्यसैलाई केन्द्रीय समिति बैठकमा एजेन्डाका रूपमा राख्ने तयारी थालेका हुन्। देउवा पक्षकै नेताहरू विपक्षमा लागेपछि युवा नेतालाई समेत पार्टी सुदृढीकरण अभियान चलाउन सजिलो भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि लिएर आउनेछौँ। नक्कली बिल बुक बनाई विभिन्न कम्पनीका मोटरसाइकल भारतबाट ल्याएर बिक्री गर्ने गिरोह प्रहरीबाट सार्वजनिक। लागु औषध कारोबारमा 4 जना पक्राउ। विद्यालय पुनर्निर्माणको कामले गति लिन सकेन, 500 विद्यालयको पुनर्निर्माण जग्गा अभावले अलपत्र। र अफगानिस्तानमा आत्मघाती बम आक्रमण, 31 जनाको मृत्यु। यमनमा हवाई कारबाही, 20 सर्वसाधारण मारिए।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कमा देखिएको असमझदारी हटाउन पहल भइरहेको बताउनु भएको छ। सार्कका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले सार्कमा देखिएको असमझदारी हटाउन आफूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र पाकिस्तानका प्रधानमन्त्री साहिद खकान अब्बासीसँग आग्रह गरेको पनि स्पष्ट पार्नुभयो। आइतबार काठमाडौँमा Regional Confederation of SAARC Effectiveness नामक पुस्तकको विमोचन गर्दै उहाँले भारत र पाकिस्तानकै कारण सार्क क्षेत्रमा देखिएको असमझदारी हटाउन अध्यक्ष राष्ट्रको हैसियतमा नेपालले वार्तालाई जोड दिएको पनि बताउनुभयो। उहाँले राष्ट्रहरू बीचको असमझदारीका कारण दुई देशीय, क्षेत्रीय वा अन्तर्राष्ट्रिय संगठनको औचित्यमाथि प्रश्न उठाउन उपयुक्त नहुने तर्क पनि गर्नुभयो। प्रधानमन्त्री ओलीले नेपाल भ्रमणमा आएका पाकिस्तानी प्रधानमन्त्री अब्बासी र भारत भ्रमणमा जाँदा भारतीय प्रधानमन्त्री मोदीसँग सार्कभित्रका असमझदारी हटाउन आग्रह गर्नुभएको थियो।
अध्यक्ष भएकै बेला त्यो असमझदारीको पक्ष आएको छ। यसमा भन्न अप्ठ्यारो मान्नु पर्दैन कि हाम्रा मित्रहरू सार्क सदस्य राष्ट्र मध्येका खास गरी केही मित्रहरू, अझ त्यसमा पनि दुई मित्रहरूका बीचको असमझदारीको कारणले यो अलिकति अप्ठ्यारोमा परेको छ, यसको समेट हुन सकेका छैन।
प्रधानमन्त्री ओलीले नेपालमै सार्कको सचिवालय भएकाले पनि यसको प्रभावकारी सञ्चालनका लागि आवश्यक पहल गर्ने दायित्व नेपालमाथि रहेको पनि स्मरण गराउनुभयो। प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महराले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई अघि बढाउन नेपालको संसदले रचनात्मक भूमिका निर्वाह गर्ने बताउनु भएको छ। सभामुख महराले सार्कलाई गतिशील बनाउन सघाउ पुर्याउने उद्देश्यका साथ Regional Confederation of SAARC Effectiveness नामक पुस्तक नै प्रकाशन गरिएको पनि स्पष्ट पार्नुभयो। संघीय संसदले सार्कका गतिविधिलाई समेटेर तयार पारेको सो पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै उहाँले 3 वर्ष यता सार्क शिखर सम्मेलन हुन नसक्नु दुःखद भएको बताउनुभयो। सभामुख महराले पाकिस्तानको इस्लामाबादमा आयोजना गरिएको सार्कको 19औं शिखर सम्मेलन आयोजना हुन नसक्नुले यसको औचित्यमाथि नै प्रश्न उठेको स्मरण गराउनुभयो। उहाँले सार्कलाई गतिशील बनाउने कार्यमा नेपालको संसदले रचनात्मक भूमिका निर्वाह गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
सन् 2016 को नोभेम्बर 15 देखि 16 सम्म पाकिस्तानको इस्लामाबादमा हुनुपर्ने सार्कको 19औं शिखर सम्मेलन हालसम्म पनि हुन नसक्दा सार्कको अस्तित्वमाथि नै प्रश्नहरू उठ्ने खतरा बढ्दै गएको छ। सार्कको वर्तमान अध्यक्ष राष्ट्रका नाताले नेपालको संसदले सार्कलाई अगाडि बढाउन रचनात्मक भूमिका खेल्नुपर्छ भन्ने मान्यताबाट उपरोक्त सम्मेलन आयोजना गरिएको र उक्त सम्मेलनबाट प्राप्त सुझावहरूलाई यस पुस्तकमा लिपिबद्ध गरिएको छ।
सभामुख महराले प्रतिनिधि सभा नियमावली र राष्ट्रसभा नियमावली पारित हुने बित्तिकै संसदले समितिहरू मार्फत अन्तर्राष्ट्रिय संघ संस्थाहरूको गतिविधिलाई प्रभावकारी बनाउन आवश्यक पहल गर्ने पनि बताउनुभयो। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले राजनैतिक तथा कानुनी परामर्श लिएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा निर्माणको अन्तिम गृह कार्यमा जुटेको समितिले आइतबार राजनीतिक दलका प्रमुख सचेतकहरू र महान्यायाधिवक्ताको कार्यालयसँग आवश्यक राजनीतिक तथा कानुनी परामर्श लिएको हो। मस्यौदा निर्माणका लागि आवश्यक राजनीतिक तथा कानुनी परामर्श लिने काम पनि गरिएको समितिका सभापति कृष्ण भक्त पोखरेलले जानकारी दिनुभयो। बैठकले 2/3 बहुमतबाट पारित गर्ने विषय संघीय संसद अन्तर्गतको दुवै सदनको छुट्टा छुट्टै बैठकले पारित गर्ने निष्कर्ष पनि निकालेको छ। तर प्रतिनिधि सभामा रहने समितिको संख्याका विषयमा भने सहमति जुट्न सकेन। असहमतिका विषयलाई पनि सर्वसम्मतिसँगै टुङ्गो लगाउने प्रयास भइरहेको पनि समितिका सभापति पोखरेलले बताउनुभयो।
हामीलाई संवैधानिक विषयको रूपमा समस्या थियो, त्यो विषयमा हामी करिब निष्कर्षमा पुग्यौँ। दुवै सदनको भन्नाले अलग अलग सदनको बैठकबाटै निर्णय गर्ने हो भन्ने कुरामा हाम्रो आज करिब सहमति भएको छ। अरू केही विषय अझै पनि अन्तिम पर्सिसम्मलाई छलफलको लागि बाँकी रह्यो। ती विषयमा पनि हाम्रो बिचमा सकेसम्म सर्वसम्मति बनाऊ भन्ने हिसाबबाट हामी लागिरहेका छौँ।
समितिले फौजदारी अभियोग लागेर जेल चलान भएका सांसदलाई निलम्बन गर्ने निर्णय गरिसकेको छ। त्यसैगरी प्रतिनिधि सभामा प्रधानमन्त्री महिनाको 2 पटक सांसदसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा सहभागी हुने व्यवस्था पनि मस्यौदामा गरिएको छ। विभिन्न कम्पनीका मोटरसाइकलहरू भारतबाट चोरी निकासी गरी नेपाल ल्याई नक्कली बिल बुक बनाई बिक्री गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ।
महानगरीय प्रहरी परिसर काठमाडौँले आइतबार पत्रकार सम्मेलन गर्दै सक्कली मोटरसाइकल भन्दै खरिदकर्तालाई झुक्क्याई बिक्री गर्ने संगठित गिरोहलाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा दाङका सनम चौधरी, मकवानपुरका धनबहादुर युन्जन र दोलखाका गोपाल नेपाली रहेका छन्। उनीहरूलाई महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले लामो अनुसन्धानपछि पक्राउ गरेको एसएसपी विश्वराज पोखरेलले जानकारी दिनुभयो। उनीहरूले भारतबाट मोटरसाइकल ल्याएर काठमाडौँमा विभिन्न व्यक्तिलाई कृत्य गर्दै ब्लुबुक समेत बनाएर बेच्ने गरेको पोखरेलले जानकारी दिनुभयो। उनीहरूबाट 13वटा मोटरसाइकल, चाबी, ब्लुबुक, मोबाइल र नगद 1,42,350 बरामद गरिएको छ। उनीहरूले भारतबाट काठमाडौँ भित्र्याएका मोटरसाइकल बजार मूल्यभन्दा 50,000 कममा बेच्ने गरिएको प्रहरीको अनुसन्धानबाट खुलेको छ।
नेपालका अन्य जिल्लाहरूमा पनि भारततर्फबाट भन्सार छली चोरी मोटरसाइकल ल्याउने र सर्टेन ठाउँमा, खास गरेर चितवनमा राखेको देखिन्छ, चितवन कलेजमा राखेको देखिन्छ, त्यहाँको कम्पाउन्डमा राखेर अनि जसलाई मोटरसाइकल चाहिन्छ त्यसलाई चाहिँ ब्लु बुक पनि हामी नै बनाइदिन्छौँ भनेर सर्टेन रकम सस्तो गरेर मोटरसाइकलहरू बेचबिखन गरिराखेको छ। र यो यस्ता मोटरसाइकलहरूको ब्लु बुकको पनि कृत्य बनिराखेको छ र राजस्व पनि छली गरिराखेको छ।
परिसरले काठमाडौँको नयाँ बजारमा लागु औषधि बिक्री वितरण गरिरहेको अवस्थामा 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्याङ्जा घर भएका रबिन गुरुङ, सोलुखुम्बु घर भएका लाक्पा शेर्पा, पर्सा घर भएका दिपु कुमार र राजु कुमार रहेका छन्। प्रहरीले निजहरूबाट ठूलो मात्रामा लागु औषध समेत फेला पारेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जग्गा उपलब्ध नहुँदा विद्यालय पुनर्निर्माणको कामले गति लिन नसकेको जनाएको छ। भूकम्पले क्षति बनाएका विद्यालय पुनर्निर्माणको कामले गति नलिरहेका बेला प्राधिकरणले जग्गा उपलब्ध नहुँदा समस्या परेको प्रष्टीकरण दिएको हो। आइतबार काठमाडौँमा भएको कार्यक्रममा प्राधिकरणका शिक्षा केन्द्रित आयोजना कार्यान्वयन इकाइका निर्देशक इमनारायण श्रेष्ठले जग्गा उपलब्ध नहुँदा पनि विद्यालय पुनर्निर्माणको काममा ढिलाइ हुन गएको जानकारी दिनुभयो।
500 जति विद्यालयहरू चाहिँ जग्गाको कारणले हामी त्यहाँ प्रोग्राम दिएर पनि त्यहाँ चाहिँ पुनर्निर्माण हुन सकेको छैन। केही निर्माण व्यवसायहरू विद्यालय निर्माणमा चाहिँ उदासीनता देखिन्छ, सबै होइन, केही चाहिँ अलिकति चाहिँ त्यो छ, त्यो कारणले गर्दा ढिलाइ भइरहेको छ। अर्को भौगोलिक विकटता र सडकको नाजुक अवस्थाले गर्दा निर्माण सामग्री ढुवानीमा कठिनाइ छ।
प्राधिकरणले हालसम्म 3613वटा विद्यालय पुनर्निर्माणको काम सम्पन्न गरेको छ। त्यसमध्ये विद्यालय व्यवस्थापन समितिले 2561, निर्माण व्यवसायीले 2 र गैर सरकारी संस्थाहरूले 1050वटा विद्यालय पुनर्निर्माण कार्य सम्पन्न गरेको पनि निर्देशक श्रेष्ठले जानकारी दिनुभयो। भूकम्पले क्षति पुर्याएको विद्यालयको संख्या 7923वटा छन्। आगामी असारसम्म 4500 भन्दा बढी विद्यालय पुनर्निर्माणको काम सम्पन्न गर्ने प्राधिकरणको योजना छ। 500 विद्यालयको पुनर्निर्माणको काम जग्गाको अभावका कारण स्थगित गर्नु परेको पनि निर्देशक श्रेष्ठले बताउनुभयो। प्राधिकरणले विद्यालयको पुनर्निर्माणको कामलाई विद्यालय व्यवस्थापन समिति, निर्माण व्यवसायी र गैर सरकारी संस्थाहरू मार्फत अघि बढाएको छ। सबै विद्यालयको पुनर्निर्माण सम्पन्न गर्न करिब 1 खर्ब 30 अर्ब बजेट लाग्ने अनुमान गरिएको छ।
सरकारले भूकम्प प्रभावित रसुवा, नुवाकोट, सिन्धुपाल्चोक र काभ्रेपलाञ्चोक जिल्लामा 2 वर्षसम्म निशुल्क इन्टरनेट सुविधा प्रदान गर्ने भएको छ। आइतबार आगामी 100 दिनभित्र सम्पन्न गर्ने कार्यहरू सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्रालयले ती जिल्लाहरूका 747 सेवा केन्द्रहरू स्थापना गरी निशुल्क इन्टरनेट सेवा प्रदान गर्ने जनाएको हो। त्यस्तै मन्त्रालयले मोबाइल सेटको प्रयोग गरी हुने अवैध कारोबार तथा क्रियाकलापहरूलाई नियन्त्रण गर्न प्रत्येक मोबाइल सेटको अभिलेखबद्ध गर्ने संयन्त्र तयार गर्ने जनाएको छ। एनालग प्रणालीमा भइरहेको टेलिभिजन प्रसारणलाई डिजिटल प्रणालीमा रूपान्तरण गरी मुलुकभरबाट एनालग प्रणाली बन्द गर्ने 100 दिने कार्ययोजनामा उल्लेख छ। 21 बुँदे कार्ययोजनामा दूरसञ्चार ऐन सुधारको मस्यौदालाई अन्तिम रूप दिने, दूरसञ्चार क्षेत्रको फ्रिक्वेन्सी वितरण प्रक्रिया व्यवस्थित गर्ने, हुलाक बचत बैंकलाई स्थानीय तहसम्म पुर्याइने, अनलाइन कारोबारलाई सरल बनाइने लगायत छन्।
ती सबै चिज पनि प्रभावित हुन्छ। त्यसमा फेरि अरू कुरा यहाँ घोषणा गरिएका चिजहरू ती सबै चिज पनि प्रभावित हुन्छ। त्यसमा फेरि अरू कुरा गर्ने कुरा चाहिँ हुन सक्दैन। यताबाट जे गर्ने हो, राजनीतिक नेतृत्वबाट जे गर्ने हो त्यो काम गरौँला, प्रशासनिक नेतृत्वले पनि यो काम एकदम अगाडि बढाओस्।
मन्त्रालयको कार्ययोजनामा विज्ञापन क्षेत्रलाई व्यवस्थित बनाउन विज्ञापन सम्बन्धी कानूनको मस्यौदा तयार गर्ने, चलचित्र घरमा बक्स अफिस लागू गर्ने, रेडियो उपकरणको लाइसेन्स स्थानीय तहबाट प्रदान गर्ने लगायत रहेका छन्। भारतको वेस्ट बंगाल र सिक्किमको सिमानामा पर्ने नेपालतर्फको सीमा प्रशासन कार्यालयमा लामो समयदेखि कार्यालय प्रमुख छैनन्। पाँचथरको च्याङ थापु स्थित सीमा प्रशासन कार्यालयमा कार्यालय प्रमुख नहुँदा प्रवेशाज्ञा लिन सर्वसाधारण सदरमुकाम नै धाउनुपर्ने बाध्यता छ भने आपराधिक गतिविधिको निगरानीमा समेत समस्या थपिएको छ। पाँचथरबाट खबिन लुइटेलको रिपोर्ट।
पाँचथर स्थित सीमा प्रशासन कार्यालय चाङ थापुमा कार्यालय प्रमुख नबसेको 29 वर्ष पुगेको छ। नागरिकता वितरण, सीमा क्षेत्रमा हुने आपराधिक गतिविधिको निगरानी र सीमा पारी जाने नेपालीलाई प्रवेश आज्ञा दिने सम्मको जिम्मेवारी पाएको यो कार्यालयमा कर्मचारी नबस्दा सेवा लिन स्थानीयले सदरमुकाम धाउनु पर्ने बाध्यता छ। उता भारतीय नाकातर्फ बोर्डरमै एसएसबी बसेको छ भने नेपालतर्फ धेरै टाढासम्म समेत नेपाली सुरक्षाकर्मी तथा प्रशासनको उपस्थिति छैन। सिक्किम र वेस्ट बंगालको सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि निगरानी र सीमा पारी जाने नेपालीलाई प्रवेशाज्ञा दिने जिम्मेवारी तथा स्थानीयलाई नागरिकता समेत वितरण गर्ने अधिकार पाएको यो कार्यालयमा कर्मचारी नबस्दा यो क्षेत्रका बासिन्दा नागरिकता लिन सदरमुकाम नै पुग्नुपर्छ। सीमा पारी जाने नेपालीका लागि प्रवेशाज्ञा दिने काम भने प्रहरी चौकीले गरिरहेको छ।
सिंहदरबारको अधिकारहरू गाउँ गाउँमा आउँछन् भनेको थियो। त्यही क्रममा चाहिँ हामीले धेरै आश गरेका थियौँ, तर पनि लामो समयसम्म बित्दा पनि अहिलेसम्म केही छैन। यहाँ कर्मचारी पनि हुनुहुन्न, एकजना मात्रै सन्देश सरले चाहिँ कार्यालय खोल्ने बन्द गर्ने मात्रै काम भइरहेको छ, अरू केही भएको छैन।
तथ्याङ्क अनुसार चाङ थापुको चिवा भन्ज्याङ नाका भएर दैनिक 100को हाराहारीमा नेपाली सिक्किम र वेस्ट बंगाल जाने गरेका छन्। दैनिक 100 जनासम्म सेवाग्राहीको चाप रहेको यो कार्यालय भने सहयोगीकै भरमा छ। पछिल्लो 12 वर्षमा 12 जना नै हाकिमको पोस्टिङ भए पनि कोही एक रात त कोही एक सातासम्म बसेर हिँडेको कार्यालय सहयोगी लक्ष्मीप्रसाद खवास बताउनुहुन्छ।
अहिले म अफिसमा एक्लै छु। अफिसमा एक्लै भएर अफिसमा चाहिँ कार्यालय खोल्ने, अफिस सफा गर्ने, अनि झन्डा राख्ने, झन्डा झार्ने, अब त्यस्तै काम मदेखि हुने काम चाहिँ अफिसहरू सरसफाइ, अफिसको रेखदेख, झन्डा लाउने ओर्ने काम चाहिँ भइरहेको छ सर।
विक्रमसम्म 2033 सालमा स्थापना भएको यो कार्यालयमा पञ्चायतकालमा नायब सुब्बाको नेतृत्वमा 4 जना कर्मचारी बस्ने गरेका थिए। तर प्रजातन्त्र प्राप्ति पश्चात दुर्गम भएको कारण देखाउँदै कर्मचारी जान छाडेका हुन्। कुनै समय सदरमुकाम आउन 2 दिन हिँड्नुपर्ने चाङथापुमा अहिले दैनिक जीप आवत जावत गर्ने गर्दछन्। तर दुर्गम भएको कारण देखाउँदै चाङथापु जान नमान्ने कर्मचारीको शैली उद्वेग लाग्दो देखिन्छ। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट खबिन लुइटेलको रिपोर्ट।
उदयपुरको बेलमा नगरपालिका 3 स्थित गिदेरी खोलामा निर्माणाधीन पक्की पुल निर्माण कार्य सुरु भएको 4 वर्ष बितिसक्दा समेत अल्पत्र छ। निर्माण व्यवसायी पप्पू मृत सञ्जीवनी जेबीको लापरवाहीका कारण निर्माण कार्य सुरु भएको 4 वर्ष भइसक्दा समेत पुल नबनेको हो। पुल नबनेपछि नगरपालिकामा समेत आवत जावतमा समस्या हुने गरेको स्थानीयको भनाइ छ। आम नगरवासीलाई आवत जावत गर्न अप्ठ्यारो परेको हुँदा तत्काल पुल निर्माण कार्य सुरु गर्न स्थानीय जनप्रतिनिधिको माग छ।
काम सुरुवात भएको 4 वर्ष पुगेर 5 वर्ष लागिसक्यो। यसको एग्रिमेन्टमा सम्झौता अनुसार चाहिँ गत वर्ष नै सम्पन्न भइसक्नुपर्ने हो, तर नेपाल सरकारले चाहिँ पर्याप्त मात्रामा कामको किस्ता विवरण किस्ताहरू चाहिँ उपलब्ध गराउन नसकेको भन्ने चाहिँ उहाँको भनाइ छ।
ठेकेदार कम्पनीले भने लाहान डिभिजनले काम अनुसारको किस्ता उपलब्ध नगराएको कारण निर्माण कार्य ढिला भएको जनाएको छ। 13,39,67,479 रुपैयाँ 90 पैसामा सम्झौता गरी 2074 सालमा निर्माण सम्पन्न गरिसक्नुपर्ने पुलको ठेकेदार कम्पनीले हालसम्म 1,92,24,905 रुपैयाँ भुक्तानी लिएको सडक डिभिजन कार्यालय लाहानले जनाएको छ। जबरजस्ती करणी अपराधलाई न्यूनीकरण गर्ने उद्देश्यले आज बारामा जनचेतनामूलक र्याली निकालिएको छ। प्रदेश नम्बर 2 को 8वटै जिल्लामा बढ्दै गएको बलात्कारका घटना न्यूनीकरणका लागि जनचेतना जगाउन इलाका प्रहरी कार्यालय सिमराले र्याली आयोजना गरेको हो। जितपुर सिमरा उपमहानगरपालिका, जितपुर सिमरा नगर उद्योग वाणिज्य संघ जितपुर र होटल व्यवसायी संघ बाराको सहकार्यमा निकालिएको र्यालीमा प्रशासन, 500 जना छात्र छात्रा, बुद्धिजीवी, समाजसेवी लगायत सहभागी थिए। प्रदेश नम्बर 2 को 8वटा जिल्लामा पछिल्लो 3 वर्षमा 328वटा जबरजस्ती करणीका घटना भएका छन्। आठवटै जिल्लाहरूमध्ये पनि सिराहामा सबैभन्दा बढी जबरजस्ती करणीका घटनाहरू भएका छन्। सिराहामा 67, धनुषामा 45, सप्तरीमा 39, महोत्तरीमा 23, सर्लाहीमा 40, रौतहटमा 40, बारामा 36 र पर्सामा 38वटा बलात्कारका घटना भएको प्रहरीले जनाएको छ। प्रदेश नम्बर 2 को जिल्लाहरूमा जबरजस्ती करणी अपराध गर्नेहरूमध्ये 353 जना दोषीहरूलाई प्रहरीले पक्राउ गरी कानुनी कारबाही गरेको छ। आज विश्व पृथ्वी दिवस नेपालमा पनि विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइएको छ। जलवायु परिवर्तन तथा प्राकृतिक प्रकृतिमाथि भइरहेको मानवीय प्रहार विरुद्ध सचेतना फैलाउन यस वर्ष पृथ्वीमा एउटा रुख रोपौं भन्ने सन्देश दिन खोजिएको छ। यो वर्ष प्लास्टिकको विसर्जन र वृक्षारोपणलाई जोड दिँदै विश्वभर विभिन्न कार्यक्रम भइरहेका छन्। प्लास्टिकको प्रयोगले पृथ्वीमा रहेका मानव र वनस्पतिलाई हानि पुर्याइरहेकाले यसको प्रयोग नगर्न वातावरणविदहरूले आग्रह गरेका छन्। प्राकृतिक स्रोतमाथिको अत्याधिक चापका कारण वातावरणमा प्रतिकूल समस्या पर्दै गएको छ। पछिल्लो समय बढ्दो वन विनाश र जलवायु परिवर्तनका कारण वायुमण्डलको तापक्रम बढेको र पृथ्वीमा त्यसको असर देखिन थालेको जलवायु तथा मौसमविदहरू बताउँछन्।
जाडो याम चाहिँ झन् सुक्खा हुँदै गएको र यो गर्मी अथवा जुन वर्षा हुने याममा चाहिँ पानी धेरै पर्ने थालेको चाहिँ अहिले बिस्तारै त्यस्तो ट्रेन्ड चाहिँ देखिन थालेको छ। जाडो महिनामा हिउँ कम पर्दिनाले चाहिँ हिमालहरू चाहिँ कालो हुँदै गएको यस्तो किसिमको पनि अहिले देखेको छ।
सन् 1970 को अप्रिल 22 तारिकमा अमेरिकाले पहिलो पटक यो दिवस मनाए पछि सन् 2009मा संयुक्त राष्ट्रसंघले 63औं महासभामा अप्रिल 22लाई विश्व पृथ्वी दिवसको रूपमा मनाउने प्रस्ताव अनुमोदन गरेको थियो। पछिल्लो समयमा वायुमण्डलको औसत तापक्रम बढ्दा नेपालमा हिमपात फुट्ने जोखिम बढेको छ भने हिमालहरूमा हिउँको मात्रा कम हुने जस्ता समस्या देखिएका छन्। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि अफगानिस्तानमा आत्मघाती बम आक्रमण, 31 जनाको मृत्यु, यमनमा हवाई कारबाही, 20 सर्वसाधारण मारिए। र तेक्वान्दोका दुई संघबाट एसियाली खेलका लागि आफू खुसी टिम तयार, नेपालको सहभागिता नै अन्यलमा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचारको पालो। अफगानिस्तानको राजधानी काबुल स्थित मतदाता नामावली संकलन केन्द्रमा भएको आत्मघाती बम आक्रमणमा 31 जनाको ज्यान गएको छ। काबुलको पश्चिमी दस्त ए बर्सी क्षेत्र स्थित मतदाता नामावली संकलन केन्द्रमा भएको आत्मघाती बम आक्रमणमा अरू 50 जना भन्दा बढी घाइते भएका छन्। आतंकवादी संगठन इस्लामिक स्टेटले आत्मघाती आक्रमणकारी आफ्नो लडाकु रहेको भन्दै आक्रमणको जिम्मा लिएको छ। घाइतेहरूको काबुल स्थित विभिन्न अस्पतालमा उपचार भइरहेको छ। आगामी अक्टोबरमा हुने संसदीय चुनावका लागि अफगानिस्तानमा अहिले मतदाता नामावली संकलनको काम चलिरहेको छ। गत साता घोर प्रान्त, बागधी प्रान्त र जलालाबाद सहरमा पनि मतदाता नामावली संकलन केन्द्रमा तालिबान लडाकुले आक्रमण गरेका थिए। यमनको दक्षिणी ताइज प्रान्तमा साउदी अरब नेतृत्वको सैन्य गठबन्धनको हवाई कारबाहीमा कम्तीमा 20 जनाको ज्यान गएको छ। साउदी नेतृत्वको सेनाले गरेको हवाई कारबाहीमा मारिने सबै सर्वसाधारण नागरिक हुन्। 20 जना यात्रु सवार गाडीमा हवाई आक्रमण भएको स्थानीयले जनाएका छन्। हमलामा परेका अधिकांशको शव जलेको अधिकारीहरूले जनाएका छन्। सैन्य कारबाहीमा सर्वसाधारणको ज्यान गएकोमा दुःख व्यक्त गर्दै साउदी नेतृत्वको सैन्य गठबन्धनका प्रवक्ताले आवश्यक अनुसन्धान गर्ने प्रतिबद्धता जनाएका छन्। राजधानी सनामा सक्रिय हुथी लडाकु विरुद्ध सन् 2015 यता साउदी सैन्य गठबन्धनले हवाई कारबाही गर्दै आएको छ। विश्व कम्युनिस्ट आन्दोलनका प्रणेता लेनिनको जन्मदिन 22 अप्रिलमा विश्वभर मनाइएको छ। रुसमा अक्टोबर क्रान्ति भएको एक शताब्दी बितिसक्यो। सोभियत संघ टुक्रिएको 3 दशक पुग्न लाग्यो। विश्व कम्युनिस्ट आन्दोलन कता जाँदैछ? मार्क्स र लेनिनले देखाएको बाटो अझै कति सान्दर्भिक छ? हिमाल कोइरालाको रिपोर्ट।
22 अप्रिल रुसी क्रान्तिका अभियन्ता भ्लादिमिर इलिच उल्यानोभ लेनिनको जन्मदिन। सन् 1970 को अप्रिल 22मा भोल्गा नदीको किनारमा रहेको उल्यानोभ्स्क सहरमा लेनिनको जन्म भएको थियो। उनै लेनिनको नेतृत्वमा सन् 1917मा रुसमा बोल्सेभिक क्रान्ति भई त्यहाँ सर्वहारा वर्गको सत्ता स्थापना भएको थियो। लेनिन क्रान्तिकारी नेता, विचारक तथा राजनीतिज्ञ थिए। विश्व कम्युनिस्ट आन्दोलनमा लेनिन र उनले प्रतिपादन गरेको लेनिनवादको भूमिका सर्वाधिक महत्त्वपूर्ण मानिन्छ। विश्व कम्युनिस्ट आन्दोलन कता जाँदैछ र विश्व कम्युनिस्ट आन्दोलनको सान्दर्भिकता अझै कति बाँकी छ भन्ने बहस पनि बेला बेला चल्दै आएको छ। लेनिन जयन्तीको दिन यो बहस अझ महत्त्वपूर्ण छ। लेनिनवादलाई कम्युनिस्ट पार्टीको नेतृत्वमा हुने समाजवादी क्रान्तिबाट सर्वहारा वर्गको सत्ता स्थापना गराई पुँजीवादको अन्त्य गर्ने राजनीतिक दर्शनका रूपमा व्याख्या गरिन्छ। विश्वमा सर्वहारा भनिने वर्गको अवस्था हेर्दा लेनिनवादको सान्दर्भिकता अझै सकिएको देखिन्न। सार्वजनिक रूपमा उपलब्ध तथ्याङ्क विश्लेषण गर्दा विश्वमा श्रमिक वर्गको अवस्था अत्यन्त नाजुक छ। विश्वका 1% धनाढ्यसँग विश्वका आधाभन्दा धेरै सम्पत्ति रहेको तथ्याङ्क छ। श्रमिकले गर्ने श्रम र उसले पाउने ज्यालाको फरकबाट नै पुँजीपतिले सम्पत्ति आर्जन गर्ने सिद्धान्त अनुसार बुर्जुवा वर्गको सम्पत्तिका लागि काम गर्ने श्रमिक वर्गको अवस्था पनि त्यही अनुसार ओह्रालो लाग्दै गएको देखिन्छ। गरिब गरिब नै रहने र बुर्जुवा वर्गले दिन दुगुणा रात चौगुणा सम्पत्ति कमाइरहने अवस्थामा विश्वमा आर्थिक असमानताको खाडल पनि गहिरिँदै गइरहेको छ। अर्कोतर्फ साम्राज्यवादले पुँजीवादको उग्र रूप देखाइरहेको छ। अरू मुलुकको स्रोत र साधनमाथि कब्जा गर्न शक्तिशाली मुलुकले अरू कमजोर मुलुकमाथि आक्रमण गरि नै रहेका छन्। तेलमा धनी मुलुकहरू इराक, लिबिया, सिरियालाई द्वन्द्वमा धकेलिएबाट लेनिनले भन्ने गरेको पुँजीवादको चरम रूप साम्राज्यवादको अनुहार छर्लङ्गै हुन्छ। त्यस्तै दिन प्रतिदिन धनी बन्ने लोभमा पर्यावरणको ख्यालै नगरी खोलिएका कारखानाबाट निस्केका धुवाँ धुलोले विश्वमा तापक्रम पनि बढ्दै गइरहेको छ। भ्रष्टाचारले सीमा नाघेको छ। मार्क्सवाद अनुसार उत्पादनका साधनमा सर्वहारा वर्गको अधिकार नहुँदासम्म यस्तै अवस्था रहिरहने निश्चित छ। विश्वमा पुँजीवादले कतिसम्म जरा गाडेको छ भन्ने उदाहरण प्राकृतिक रूपमा निशुल्क पाइने र बाँच्नका लागि नभई नहुने पानी समेत बजारमा बेच्न राखिएको देख्दा प्रष्ट हुन्छ। लेनिनवाद अनुसार आर्थिक असमानता हटाउनका लागि कम्युनिस्ट पार्टीको नेतृत्वमा सर्वहारा वर्गको सत्ता स्थापना गर्नुको विकल्प छैन। तर विश्व कम्युनिस्ट आन्दोलन हेर्दा भने आफूलाई कम्युनिस्ट भनी दावी गर्ने राजनीतिक पार्टीहरूले सर्वहारा वर्गको नेतृत्व गर्न सकिरहेको देखिन्न। अनेक वाद र सिद्धान्तका लागि विश्वभरका कम्युनिस्ट पार्टीहरू नै अनेक खेमामा बाँडिएका छन्। उनै लेनिनको नेतृत्वमा भएको रुसी क्रान्तिको आधारमा स्थापित सोभियत सङ्घ आन्तरिक खिचातानी र बाह्य प्रभावका कारण टुक्रिएको पनि 3 दशक पुग्न लागिसकेको छ। लेनिनवादकै जगमा चीन, भियतनाम, क्युबा र अरू मुलुकमा क्रान्ति नभएका पनि होइनन्, तर अनेक कारणले गर्दा ती क्रान्तिले पनि सर्वहारा वर्गको उत्थान गर्न सकेका छैनन्। संशोधनवादी दिशामा लागिरहेको चीन पुँजीवादको दौडमा अग्रपंक्तिमा देखिरहेको छ भने भियतनामको अवस्था पनि उस्तै छ। ती मुलुकका समाजमा सर्वहारा वर्ग र बुर्जुवा वर्गबीच खाडल स्पष्टै देखा परिसकेको छ। उनीहरूले लेनिनलाई आफ्नो गुरु मान्न पनि छाडेका छैनन्। लेनिनको निधन भएको 94 वर्ष पुगिसकेको छ, तर विश्वका सर्वहारा वर्गका लागि लेनिनको राजनीतिक दर्शन अझै पुरानो भइसकेको छैन। सगरमाथा टेलिभिजनका लागि हिमाल कोइरालाको रिपोर्ट।
भारतमा बालिका बलात्कारमा दोषी ठहर भएका अभियुक्तलाई फाँसीको सजाय हुने भएको छ। भारतीय संसदको बैठकले 12 वर्षभन्दा कम उमेरका बालिका बलात्कार गर्ने दोषीलाई फाँसी दिने कार्य आदेश पारित गरेको हो। बलात्कारीलाई फाँसीको सजाय हुनुपर्ने माग अधिकारकर्मी तथा पीडित परिवारका आफन्तले गर्दै आएका थिए। यसअघि भारतमा बलात्कार गर्नेमाथि 7 वर्षदेखि आजीवन जेल सजायसम्मको सजाय हुने गरेको थियो। गत जनवरीमा जम्मू काश्मीरको कथुवामा 8 वर्षीय बालिकाको सामूहिक बलात्कारपछि हत्या भएको घटनालाई लिएर दोषीमाथि कठोर कारबाहीको माग चर्किएको थियो। भारतमा सन् 2016मा मात्रै करिब 19,000 बलात्कारजन्य मुद्दा दायर भएको तथ्याङ्क छ।
अब पालो खेल समाचारको। एसियाली खेलकुद नजिकिँदै गर्दा खेलाडी सहभागिता अन्यलमा परेको छ। खेलकुद ऐन र अन्तर्राष्ट्रिय मान्यता लत्याउँदै राष्ट्रिय खेलकुद परिषदले दुई सङ्घलाई मान्यता दिएपछि सुरु भएको विवादले एसियाली खेलकुदमा तेक्वान्दो सहभागिता नै अन्यलमा परेको हो। इन्डोनेसियामा खेल सुरु हुन 3.5 महिना मात्र बाँकी रहँदा नेपालबाट कसले खेल्ने नै टुङ्गो लाग्न सकेको छैन। प्रतियोगिताका लागि नेपाल तेक्वान्दो संघले 10 खेलाडी छनौट गरिसकेको छ, तर राष्ट्रिय तेक्वान्दो संघले पनि खेलाडी छनौट गरेपछि अन्यलता देखिएको हो। नेपाल तेक्वान्दो संघले संघमा आबद्ध खेलाडीले मात्र इन्डोनेसियामा आयोजना हुने 18औं एसियाली खेलकुद प्रतियोगितामा सहभागिता जनाउने दावी गरेको छ। संघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी र विश्व तेक्वान्दो महासंघको नीति बमोजिम एक देशमा एक खेलको एकमात्र राष्ट्र संघ हुने व्यवस्था भएको भन्दै संघले नेपालको आधिकारिक नेपाल तेक्वान्दो संघ मात्र रहेको समेत जनाएको छ। संघ बाहिरबाट हुने प्रशिक्षण र खेलाडी छनौटले संघ आश्चर्यमा परेको भन्दै यसले समग्र मुलुकको बदनाम हुने काम भएको तेक्वान्दो संघका सचिव दीपक विष्टले बताउनुभयो। प्रकाश शमशेर राणा अध्यक्ष रहेको नेपाल तेक्वान्दो संघ राखेपसँगै अन्तर्राष्ट्रिय मान्यता प्राप्त संघ हो र उसले नै अहिलेसम्म खेलाडी छनौट गर्दै आएको थियो। तर राखेपाका तत्कालीन सदस्य सचिव युवराज लामाले कार्यकालको अन्त्यतिर राष्ट्रिय तेक्वान्दो संघ दर्ता गर्न अनुमति दिएपछि राष्ट्रिय तेक्वान्दो संघले पनि 18औं एसियाली खेलकुद प्रतियोगिताका लागि खेलाडी छनौट गरेको हो। दुई संघको विवादका कारण राष्ट्रिय खेलाडीहरू पनि विभाजित भएका छन्। इलामको ठुलो टुडीखेलमा जारी चौथो अन्तर्राष्ट्रिय आमन्त्रण my valley gold कपको पहिलो चरणको अन्तिम खेलमा आज दुर्गापुर स्टिल TSY कोलकातालाई 3-1 को अन्तरले पछि पार्दै Nepal police club Kathmandu quarter फाइनलमा प्रवेश गरेको छ। खेल सुरु भएको 36औं मिनेटमा नेपाल पुलिस क्लबका रेजिन सुब्बाले एक गोल गरेका थिए। मध्यान्तरतिर अघिको इन्जुरी समयमा दुर्गा स्टिलका सगुनले एक गोल गरेपछि खेल बराबरीमा पुगेको थियो। मध्यान्तरपछि नेपाल प्रहरीका क्लबका सुमन लामाले पेनाल्टी मार्फत एक गोल गरे भने इन्जुरी समयकै 7औं मिनेटमा पुलिस क्लबकै रवि पासवानले एक गोल गरेपछि प्रहरीले जित सुनिश्चित गरेको थियो। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
एमाले माओवादी सभामा दुवै दलका शीर्ष नेताको सम्बोधन, एकता कुनै पनि हालतमा नरोकिने ओली र प्रचण्डको भनाई।
झुटो विवरण देखाएर सचिवालयबाट रकम लिएपछि सांसदहरूको विवरण माग। मेलम्ची आयोजनामा चरम व्यथिति, अनियमितता भएको महालेखाको ठहर।
नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको बैठकमा नेताहरूबाट सभापति देउवाको चर्को आलोचना, देउवा पक्षधरका नेताहरूले साथ छाडे।
अफगानिस्तानमा आत्मघाती बम आक्रमण, 31 जनाको मृत्यु। यमनमा हवाई कारबाही, 20 सर्वसाधारण मारिए।
र तेक्वान्दोका दुई संघबाट एसियाली खेलका लागि आफू खुसी टिम तयार, नेपालको सहभागिता नै अन्यलमा।
हस्त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।